हेलो एन्ड नमस्ते, welcome to our channel. यो हो हाम्रो अफिसियल युट्युब च्यानल 4ATP online NP, जसमा तपाईँले विभिन्न प्रकारका जब रिलेटेड नोटिसहरू, क्यारियर रिलेटेड भिडियोहरू र विभिन्न इन्फर्मेसन रिलेटेड भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। एक किसिमले भन्नुपर्दा यो एउटा जब पोर्टल नै हो। हामीले डे टु डे विभिन्न पत्रपत्रिका, इन्टरनेटमा प्राप्त र विभिन्न प्रकाशित जबहरू यस च्यानलमा लिएर आएका छौँ र एकदमै युजफुल छ। विभिन्न ब्याङ्किङ, इन्सुरेन्स, सरकारी एनजिओ लगायत विभिन्न प्रकारका कम्पनीका जबहरू यसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। One and only one of the job portal of YouTube of Nepal भन्दा पनि फरक नपर्ला। र ढिलो नगरी यदि तपाईँ नयाँ हुनुहुन्छ भने आज च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नु नभुल्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि हाम्रो च्यानलमा एकदमै उपयोगी छन्। र यति भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आजको भिडियो चाहिँ हाम्रो छ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचनाबाट। र भिडियो सम्बन्धी पुरा जानकारीको लागि अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यसमा के के पदमा कुन कुन पोस्टमा आएको छ र कति कति क्वालिफिकेसन चाहिन्छ र कसरी एप्लाई गर्ने डिटेल जानकारी यस भिडियोमा हामी दिनेछौँ। र यो छ यसको अफिसियल सूचना। आवश्यकता प्रकाशित मिति छ 2077 11 महिना 21 गते। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडलाई थप शाखा कार्यालयहरू विस्तार गर्ने क्रममा तपसिलका उल्लेखित पदमा योग्य कर्मचारीको आवश्यकता भएकोले विभिन्न वर्गमा काम गर्न इच्छुक उत्साही, जुझारु र परिणाममुखी नेपाली नागरिकबाट दरखास्त आह्वान गरिएको छ। आफ्नो दरखास्त फारमका साथ हालसालै खिचेको पासपोर्ट साइजको रङ्गीन फोटो 2 प्रति, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, कार्यानुभव पत्रको प्रतिलिपि, व्यक्तिगत विवरणका साथमा निवेदन पेश गरी मिति 2077 12 6 गते शुक्रबारसम्म कार्यालय समयभित्र निवेदन पेश गर्नका लागि सूचना आह्वान गरिन्छ भनेको छ। र अब 6 दिन बाँकी छ साथीहरू, तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। विज्ञापन नम्बर, पद, श्रेणी, सङ्ख्या र आवश्यक न्यूनतम योग्यता भनेर दिएको छ। एकमा छ विज्ञापन नम्बर 6 मा कनिष्ठ अधिकृत केही भनेको छ। श्रेणी छ अधिकृत, आवश्यक न्यूनतम योग्यता कनिष्ठ अधिकृत पदको लागि +2 वा सो सरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा वरिष्ठ सहायक पदमा कम्तीमा 3 वर्ष र वा सुपरभाइजर पदमा कम्तीमा 2 वर्षको कार्यानुभव भएको हुनुपर्नेछ। शाखा प्रबन्धकको रूपमा कार्य गरेकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। त्यसै 2 मा छ वरिष्ठ सहायक, सहायकमा केही छ। वरिष्ठ सहायक पदको लागि एसएलसी वा सो सरको उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा सहायक पदमा कम्तीमा 2 वर्ष वा कनिष्ठ सहायक पदमा कम्तीमा 3 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ। शाखा प्रबन्धकको रूपमा कार्य गरेकोलाई थप विशेष प्राथमिकता दिइनेछ। 3 मा छ, 8 मा छ विज्ञापन नम्बर 8 पद व्यवस्थापन प्रशिक्षार्थी तालिमे भनेको छ। म्यानेजमेन्ट ट्रेनिङ सहायक तहमा केही भनेको छ। व्यवस्थापन प्रशिक्षार्थीको लागि स्नातक वा सो सरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सन्तोषजनक रूपमा 6 महिने तालिम अवधि पार गरी व्यवस्थापन प्रशिक्षार्थीलाई कामको मूल्याङ्कनका आधारमा परीक्षणकालमा रहने गरी वरिष्ठ सहायक पदमा नियुक्त गर्न सकिनेछ। तर तालिमको अवधिमा तालिमेले सन्तोषजनक रूपमा कार्य गर्न नसकेमा वित्तीय संस्थाले निजसँग रोजगार सम्झौता गर्न बाध्य हुने छैन भनेको छ। यसै 4 मा छ तह विज्ञापन नम्बर 9 मा सहायक प्रशिक्षार्थी तालिमे भनेको छ। सहायकमा केही मागेको छ। सहायक प्रशिक्षार्थीको रूपमा एसएलसी वा सोसरको उत्तीर्ण गरेको हुनुपर्नेछ। सन्तोषजनक रूपमा 6 महिने तालिम अवधि प्राप्त पार गरी सहायक प्रशिक्षार्थीलाई कामको मूल्याङ्कनका आधारमा परीक्षणकालमा रहने गरी कनिष्ठ सहायक पदमा नियुक्ति गर्न सकिनेछ। तर तालिमको अवधिमा तालिमेले सन्तोषजनक रूपमा कार्य गर्न नसकेमा वित्तीय संस्थाले निजसँग रोजगार सम्झौता गर्न बाध्य हुने छैन भनेको छ। उमेरको कुरा गर्नुपर्दा अधिकृत श्रेणीका लागि दरखास्त दिने अन्तिम मितिसम्म 21 पुरा भई 40 वर्ष ननागेको र सहायक श्रेणीका लागि दरखास्त दिने अन्तिम मितिसम्म 18 पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा उल्लेखित रूपमा 5 वर्ष थप हुनेछ। विशेष प्राथमिकतामा 2 पाङ्ग्रे सवारी चालक अनुमति प्राप्त भएकालाई विशेष प्राथमिकता दिइनेछ। परीक्षाको किसिम छ अन्तर्वार्ता मात्रै छ। छनौट विधि छ तोकेको म्यादभित्र दरखास्त मध्ये छोटो सूची सर्टलिस्ट तयार गरिनेछ र छोटो सूचीमा परेका उम्मेदवारलाई अन्तर्वार्ताको लागि फोन वा इमेल मार्फत जानकारी गराइनेछ। छनौट भएका उम्मेदवारलाई संस्थाको कुनै पनि कार्यालयमा खटाउन सकिनेछ। कर्मचारी आवश्यकताको विज्ञापन सम्बन्धी कार्यक्रम स्थगन तथा रद्द गर्न सक्ने सम्मको अधिकार संस्थामा निहित रहनेछ। रित नपुगेको र म्याद नाघी प्राप्त भएको आवेदन उप कुनै कारवाही हुने छैन। सेवा सुविधा कुरा गर्नुपर्दा संस्थाको नियमअनुसार हुनेछ भनेको छ। दरखास्त फारम पाइने र बुझाउने स्थान उल्लेखित मितिमा संस्थाको केन्द्रीय कार्यालय पोखरा 8 सिमलचौर, फोन नम्बर दिएको छ तथा संस्थाको वेबसाइट jalpamf.com बाट फारम प्राप्त गरी फारम अनुसारको विवरण भरी केन्द्रीय कार्यालय संस्थाको इमेल jalpamf.com पठाउन सकिनेछ। पदपूर्ति समिति, झाल्पा सामुदायिक वित्तीय संस्था लिमिटेड, पोखरा कास्की भनेर सूचना तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यसको साइटमा पनि गएर एकचोटि हेरिहालौँ के छ। र साथीहरू, यो छ यसको संस्थाको अफिसियल वेबसाइट र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सुरुमै तपाईँलाई जब अपर्च्युनिटीको नोटिस आउँछ र यहाँ एप्लिकेसन फर्म भनेर यहाँ दिएको छ। डाउनलोड गर्छौँ हामी। अब यो डाउनलोड भइसकेको छ। अब यो छ साथीहरू यसको अफिसियल फारम, तपाईँले एप्लाई गर्न फारम यही नै हो संस्थाको। र यो फर्म भर्नु होला। आवेदन फारम छ, फोटो होइन, त्यसपछि पद, विज्ञापन नम्बर, नामहरू छ, स्थायी ठेगाना, अस्थायी ठेगाना, सम्पर्क, आदिवासी जनजाति कुन हो, जन्ममिति छ, पेसा, नागरिकता नम्बर, पिताको नाम, बाजेको नाम, वैवाहिक स्थिति, शारीरिक रूपमा के छ भनेर सोधेको छ। योग्यताहरू यहाँ भर्नुपर्नेछ, तालिमको विवरण यहाँ भर्नुपर्नेछ, कार्य अनुभव यहाँ भर्नुपर्नेछ, पारिवारिक विवरण यहाँ भर्नुपर्नेछ, माथिको विवरण साँचो छन् भनेर दस्तावेज गर्नुहोला, मिति लेख्नुहोला। अब यो के के चाहिन्छ भनेर यहाँ पनि दिएको छ। पासपोर्ट साइजको फोटो भनेको छ, शैक्षिक योग्यताको प्रतिलिपि, अब यहाँ कुन कुन छ तपाईँले सङ्कलन गरेको यहाँ उल्लेख गर्नुहोला। र यो खास यो कम्पनी, यो चाहिँ संस्थाले भन्ने जस्तो लाग्छ मलाई। ठिकै छ साथीहरू, यो फर्म यो छोटो छ, तपाईँले डाउनलोड गरेर बुझाउन सक्नुहुनेछ। र केही कन्फ्युजिङ भएमा कमेन्ट्स बक्समा लेख्नुहोला। यस्तै च्यानलको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, जसमा तपाईँले विभिन्न प्रकारका जब भ्याकेन्सिजका सूचनाहरू, नोटिसहरू प्राप्त गर्न सक्नुहुनेछ एकै ठाउँमा। र त्यो भन्दा आज भिडियोबाट बिदा चाहन्छु साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला।